लामो समयपछि म यहाँहरूसँग फेरि भिडियोमा जोडिन अवसर पाएको छु। यो कुर्सी चाहिँ अलिक नजिकबाट आउनु है, अलिक नजिक आउनु त। यो कुर्सी चाहिँ हामीले राखेको कति 2-3 महिना जति भयो होला।
उसले नजिक
यो चाहिँ फाइबरको हो, यो मेटलको भन्दाखेरि चाहिँ अलिक खिया लाग्छ, यो फाइबर हुनाले चाहिँ अलिक राम्रो छ भनेर यसरी हामीले आशुजी म अलिक नजिक हुनु भाइ, आशुजी म दिपक गएर छानेको हो, दिपकजी गएर छानेको हो।
त्यत्तिकै त्यही भएर नि।
यो कुर्सीहरू राम्रो छ। यो पानीको व्यवस्था भयो। यहाँ एउटा डेस्क राख्ने कुरा पनि थियो, डेस्क चाहिँ राख्न पाएको छैन, डेस्क पनि बिस्तारै राख्ने। यो टायर पनि राखेको हो, यो टायर। त्यहाँ एउटा डेस्क राख्ने कुरा भएको थियो कि सुनि है, त्यो चाहिँ अहिले डेस्क राख्ने बाहिर एउटा डेस्क राख्ने कुरा भएको थियो, त्यो सल्लाह गर्नुलाई चाहिँ है। डेस्क एउटा बाहिर राख्नु पऱ्यो, मान्छे भित्र आउनु पऱ्यो भने एउटा स्टाफै थप्ने, डेस्क राख्ने, अनि उसलाई बाहिर मात्रै, अनि उसको रिक्वायरमेन्ट के के हो, अनि त्यो कागज चाहिँ हामीले भित्र पेस गरिदिने कि।
एउटा स्टाफै थप्नु पर्ने, त्यहाँ बाहिर मात्रै कि।
त्यो हाम्रो कन्सेप्ट चाहिँ त्यही हो, सभापतिसँग कुरा पनि भएकै हो।
हजुर।
त अब हामी आफै एक्सनमा आउनु पऱ्यो, हामी आफै लाग्नु पऱ्यो।
त्यो भयो भने बल्ल बाहिरको गुनासोहरू जुन दिनेशले अहिले हामी रिसेप्सन छैन नि त, भोलि कन्ट्रोल गरिरहेको मान्छे नआइपुग्दाखेरिको ग्यापमा चाहिँ स्टाफ भएन भनिरहनु भएको हुन्छ कि।
बाहिर गुनासोहरू छैन। अहिले त्यो सुमीले पनि अलिक कल गर्नु, अनि यसो भन्नु, भन्दै गर्नु, म पनि छँदैछु, आशुलाई पनि, आशु सरलाई पनि भन्नु, दिपक सर, आशु सर, म तिनजना हो के अरे।
हजुर, मैले हजुर।
अब यो एसीहरू, एसी अब ए जाडोमा त एसी त जरुरी परेन अरे, गर्मीमा यसै काम गरेको छ नि है, ठिकै छ यो है।
हजुर,
ल हामी यता नि अब बाहिर एकचोटि त्यो बोर्डहरू चाहिँ खिच्नु त।
हजुर।
कुर्सी चाहिँ यस्तो राम्रो छ, यो ढोका भयो। ल यता आउनु त, यताबाट आउनुहोस् त। धेरै लामो समयपछि यहाँहरूसँग जोडिँदा अब म पनि अलिक लामो भयो समय भयो, म पनि आफ्नो घरायसी कामकाजले अलिक व्यस्तता पनि भएँ। अब यो चिज जुन बनाउने जिम्मा ल्याएको थिएँ हामी निर्माण समितिले, यो काम सम्पन्न भएको छ, धेरै अगाडि नै सम्पन्न भएको छ। अब अरू पनि गर्नुपर्ने कामहरू मैले यहाँलाई पहिलाको भिडियोमा पनि भनेको थिएँ। यो चौतारा पनि बनाउनु पर्ने, यो चौतारा पनि त्यत्तिकै अधुरो रहेको छ। अब यताको मैले धेरै पटक भनेँ, यताको काम पनि गर्न पाएको छैन। अलिक नजिक मेरो भोइस पनि आउँछ, अलिक नजिक आउनु त। यताको काम पनि मैले गर्न पाएको छैन। यताको टोयलेट बाथरुम बिगार्ने, त्यो च्याकेर हटाएर वाल उठाइदिने, यहाँ लेडिज र जेन्ट्सको लागि अलग अलग स्टाफ, हाम्रो स्टाफहरूको लागि लेडिज र जेन्ट्सको बाथरुम बनाइदिने, अनि त्यो माथि ढलाईलाई त्यो ढलाई गरेर यो दुइटा घर जोड्ने भनेर मैले पटक पटक भनिरहेको हो। यो माथिको पनि बोर्ड देखाइदिनु बाबु, बिजी आउनुहोस् न।
हजुर।
र यो सरसफाइ गर्नुपर्ने काम पनि त्यत्तिकै अधुरो छ, पेन्डिङ छ। यो दुइटा घर जोड्न पर्ने काम पनि त्यत्तिकै अधुरो अधुरो भइरहेछ। अब यसलाई पनि कुनै दिन आउला। अब यो रङरोगन गर्नुपर्ने यो भित्ताहरू, यो कम्पाउन्ड वालहरू, यो सबै मकिएको, यो सबै बनाउनु पर्ने कुराहरू छ। अब निर्माण समितिको अब यता रङ पनि गर्नुपर्ने काम छ। यो घरको हेर्नु त सबै रङरोगन गर्नुपर्ने कामहरू छ। अब यो सबै यस्तो यस्तो अवस्थामा छ, यस्तो यस्तो अवस्थामा छ। अब यसलाई चाहिँ अब म निर्माण समितिको संयोजक भन्दैमा भटाभट मैले मात्रै मेरो इच्छाले मात्रै गर्ने कुरा नै आएन। बोर्डले निर्णय दिनु पऱ्यो, बोर्डले चाहिँ म्यान्डेट दिनु पऱ्यो, बोर्डले गर्नुहोस् भनेपछि गरेपछि हामी निर्माण समितिको मान्छेहरू एक्सनमा आएर हामी नगर्ने भन्ने कुरै आएन। सबभन्दा अहिले मलाई खुसी लागेको कुरा चाहिँ के हो भने यो अलि यता आउनु त बाबु, यता आउनु यता, यता यो चाहिँ यो घर जुन यो चाहिँ रगत लिन आउने सेवाग्राहीहरूलाई असाध्यै नै असुविधा थियो, तिनको सानो टहरा थियो, यो बनाएँ, एसी राखेँ, मान्छे बस्न कुर्सी ल्याएर राखियो। यसमा चाहिँ दिपकजी म आशुजी गरेर कुर्सी छानेको हो। राम्रो छ, फर्स्ट क्लास छ, कुर्सी बस्न राम्रो छ। यो एउटा काम साह्रै उपलब्धिपूर्ण काम भयो। अर्को एउटा कुरा चाहिँ उपलब्धि भएको चाहिँ त्यो जेनेरेटर ठ्याक्कै मुखैमा थियो यहाँ, त्यो जेनेरेटरलाई पछाडि लगेर सारियो, उतै जेनेरेटर पछाडि लगेर राखियो। यो पनि धेरै ठुलो एउटा उपलब्धि काम भएको छ। अनि अर्को एउटा यो गोल घर पनि बन्यो। गोल घरमा नि अझ काम कम्प्लिट भएको छैन। गोल घरमा यहाँ चाहिँ रेलिङ राख्ने कुरा, स्टिलको रेलिङ राख्ने कुरा छ। र सिर्जना म्याडम अन्य आउनु सिर्जना म्याडमले यहाँ चारतिरैबाट एउटा टेका दिनुपर्छ कि भन्ने कुरा गर्नुभएको छ। त्यो पनि राम्रै कुरा हो, नराम्रो कुरा होइन। अब यो यताको फुलहरू चाहिँ प्लान्टहरू 2-2.5 वर्ष अगाडि जति ल्याएँ त्यति नैमै सीमित भयो। अब यसलाई अलिकति बढाउन सकेको छैन। अझ पनि 80-100वटा गमला ल्याएर यो प्लान्टहरू देखाउनु बाबु, 80-100वटा गमला ल्याएर यो यतातिर के सर प्लान्टहरू उतातिर पनि राख्न पायो भने साह्रै राम्रो हुन्थ्यो। यता पनि सबै प्लान्टहरू राख्नुपर्छ भन्ने विचार थियो। ल ठिकै छ, अब हामी सल्लाह गर्छौँ, भयो भने यो काम पनि गर्दै जाने हो। यहाँ पनि चर्किएको छ, यो पनि सबै मर्मत सम्भार गर्नुपर्ने धेरै कुराहरू छ। सबैभन्दा ठुलो कुरा बजेटकै हो र मैले अहिले नै भने बजेट पनि हो। अर्को एउटा कुरा बोर्डको एउटा म्यान्डेट पनि हो, निर्णय गरेर ल गर्नुहोस्, यो काम गर्नुहोस् भनेपछि हामी नगर्ने कुरै छैन। हामीले निस्वार्थ रूपमा हामी सेवा गर्छु भनेर हामी चाहिँ ब्लड ब्याङ्कमा, रेड क्रसमा हामी लागेका हौँ। यसमा हाम्रो कुनै स्वार्थ रहने छैन। हामीले एकदमै निस्वार्थ भावनाले अब हामीले पहिला पनि भनिसके 71वटा मेसिन बिग्रेर बसेको अवस्था थियो। त्यो टोयलेट बाथरुम थिएन भाइ, आउनु त यहाँ टोयलेट बाथरुमको एकदमै दुरावस्था थियो, यहाँ किचन थिएन। है, टोयलेट बाथरुम बनाइयो। यहाँ टोयलेट बाथरुम, यहाँ यो टोयलेट त यो टोयलेट त तिनवटा जम्मा दुईवटा थियो। यहाँ चाहिँ ढोका पनि थिएन, तिनको च्यातिएको अवस्था ढोका थियो। यो तिनवटा टोयलेट बनाइयो। यहाँ पनि पुरा मोजा प्याडहरू लगाइयो। यो चाहिँ कामहरू नभएको चाहिँ होइन, कामहरू भएको छ, तर अझ जति काम गर्नुपर्ने छ अझ हुन सकेको छैन। मलाई अझ चित्त बुझाएको छैन। यो किचन हो, स्टाफ किचन हो। यो अझ धेरै काम गर्नलाई रहर छ, इच्छा छ, जाँगर छ, जोस छ। ल सबभन्दा ठुलो कुरा तपाईँहरूको सद्भाव सुझाव दिनुहोला, के गर्दा राम्रो हुन्छ। धन्यवाद है। क्यामेराम्यान हजुर के नाम भन्नुभयो बाबु?
ललन राम हो।
ल ललन रामजीलाई म धन्यवाद दिन चाहन्छु है। Thank you.